कथा नम्बर 3, भाग्यरेखा। भर्खरै साँझ परेको थियो। छिमेकी घरमा दमकल, एम्बुलेन्स, प्रहरीका दर्जनौं कार एकैपटक ट्याँ ट्याँ र टुटु गर्दै घेर्न आइपुगे। के बित्यास पर्यो अब? झ्यालको पर्दा हटाएर हेरेँ। आफ्नै स्वदेशी धनाढ्यकी छोरीको घरमै बित्यास परेको देखेँ। नेपालदेखिकै छिमेकी, संयोग पनि कस्तो, यहाँ पनि छिमेकी बन्न पुगेका थियौँ हामी। तर रिमाको वैभवको घमण्डले कहिल्यै पनि मानव सुलभ दोहोरो कुराकानी हुन पाएको थिएन। रिमाका पितामाता आउँदा भने यसो हेरविचार गरिदिनु होला किरणजी, नादान छे मेरी छोरी भन्थे। घरमा आएर चिया खान्थे। यो छोरीको लागि के गरेनन् उनले? एक एक कथा सुनाएका थिए। बाबुआमाको मन न हो। सधैँ हतारमा देखिने रिमासित भेट्ने, कुरा गर्ने मौका कहिल्यै जुर्न सकेन। अनि उनी टाढै रहने रुचाउने स्वभावकी थिइन्। त्यसो त आफू पनि 12 घण्टा बाहिर काममा हुने मानिस, अमेरिकाको दैनिकी, त्यो पनि हामी जस्तो अप्रवासीका लागि। यो कस्तो संयोग! काठमाडौँमा मेरो डेरा अगाडि नै रिमाका बाबु हरिलालको आलिसान महल थियो। सपनामा पनि कल्पना गर्न नसक्ने सम्पन्नता अनि आधुनिकताको नाममा विकृत जीवनशैलीको प्रत्यक्ष दर्शक थियो किरण। आफ्ना बाबुआमाले कुटो कोदालो मजदुरी गर्दै ऋण काटेर उसलाई उच्च शिक्षा हासिल गरी ठूलो मान्छे बन्न सपनाको भारी बोकाएर सहर पठाएका थिए। सहरको त्यो भव्य महलकै अगाडि भाडाको एउटा अँध्यारो कोठामा किरणको जीवन चलेको थियो। त्यही कोठाबाट रिमाको शान शौकतको संसार देख्ने गरेको थियो किरणले। मर्डर, सी अलरेडी डेड, किरणको कानमा प्रहरीको सेटमा भएको संवाद ठोक्किन पुग्यो। म झस्किएँ। के रिमाकै हत्या भयो त? मेरा हात गोडा भाँसिए झैँ भए। ढोका खोलेर बाहिर निस्कन लागेको मात्र थिएँ, तर प्रहरीले रोक्यो। म भित्र पसेर के भयो, कसो भयो होला भनी सोच्न थालेँ। टक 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 ढोकामा प्रहरीले आवाज दियो। मलाई ढोकाभित्रै उभ्याएर प्रहरीले सोध्यो, यो घरमा बस्नेको बारेमा केही थाहा छ? तिमीले केही सुन्यौ, देख्यौ? त्यो घर रिमाको हो, उनी नेपालबाट आएकी हुन्। म उनलाई नेपालदेखि नै चिन्छु, मैले बताइदिएँ। प्रहरीले भन्यो, सरी, सिनो मोर लङ्गर। उनको हत्या भएको जानकारी प्रहरीले दियो, जसको सङ्केत किरणले पहिले नै पाइसकेको थियो। घन्टौँ लगाएर प्रहरीको अनुसन्धान प्रक्रिया पूरा भएपछि रिमाको लासलाई प्रहरीले एम्बुलेन्समा राखी लिएर गयो। मैले रिमाको बाबुलाई फोन गरेर घटनाको बारेमा सुनाइदिएँ। प्रहरीले पनि सक्छौ भने खबर गरिदेऊ भनी अनुरोध गरेको थियो। त्यो रात मात्र होइन, कैयौँ रात म रिमाको अतीतलाई स्मरण गर्दै जागराम बसेँ। रिमाका आमा बाबुको माया, लगानी, त्याग, उफ, के गर्ने, सबै लेखा रहेछ पुनर्जन्मको भागभोग। रिमाका बारेमा एक एक विषय किरणका आँखाभरि घुम्न थाले। देशको प्रतिष्ठित व्यापारी हरिलालको सबै केन्द्रीय नेताहरूसित पहुँच थियो। प्रत्येक हप्ता पालै पालो देशका प्रशासक, सुरक्षा प्रमुख, ठूला ठूला नेताहरूको जमघट हुन्थ्यो हरिलालको घरमा। रिमा हरिलालकी एक मात्र छोरी, एउटा दाजु थियो सुरज। सम्पन्न घरकी लक्ष्मीको रूप मानिएकी रिमाको पढाइ नाम चलेको महँगो स्कुलमा हुनु स्वाभाविक थियो। सुरक्षा गार्डका साथ स्कुल जाने आउने व्यवस्था गरेका थिए हरिलालले। समयको निरन्तरतासँगै रिमा ठुली हुँदै गइन्। रोशन नामको सहपाठीसित उसको हिमचिम बढ्न थाल्यो। ऊ लागु औषधको अम्मली थियो। रोशनसितको सङ्गतले रिमा पनि उही लतमा फसेकी थिइन्। रोशन र रिमा लुकीछिपी लागु औषध सेवन गर्ने साथी मात्र थिएनन्, आत्मीयताले पनि गहिरो सम्बन्ध बनाइसकेको थियो। दुवैले कलेजको पढाइ सकिने बित्तिकै दुवै परिवारको सहर्ष सहमतिमा भव्य रूपले विवाह गरेका थिए। देशका ठूल्ठूला व्यक्तित्वहरूको घुइँचो थियो विवाहको पार्टीमा। दैवको नियति, लागु औषधको अम्मली रोशनको विवाह भएको दोस्रो वर्ष नपुग्दै अचानक हृदयघात भई मृत्यु भयो। अब रिमाको मानसिक तनाव बढ्दै गयो। कहिले ड्राइभर त कहिले नोकरलाई पठाएर लागु औषध मगाउन थालिन्। कोठामा अनुमति बिना कसैलाई छिर्न बन्द गरिएको थियो। रिमाको त्यो हरकत उनका ससुराले थाहा पाए। ड्राइभर अनि नोकरले सबै बताइदिएका थिए। रिमाका ससुराले ड्राइभर र नोकरलाई निकाली त दिए, तर लागु औषध बिना बाँच्न गाह्रो भइसकेकी रिमा अब कहिले स्वयं जान्थिन् त कहिले फोन गरेर मगाउने गर्थिन्। घरमा अपरिचित मान्छेहरूको आवत जावत बढ्न थाल्यो। मूल्यवान चिजहरू गायब हुन थाले। अरू छोरा बुहारीले चिन्ता गर्दै घरमा नराख्न दबाब दिन थाले। बाध्य भएर रिमाका ससुराले उनलाई माइतीमा पुर्याई सबै कहानी सुनाइदिए। माइतीको सहाराको आश राखेकी एकमात्र प्यारी छोरी रिमालाई बाबुआमाले पनि घरमा राख्न नसक्ने भए। दाजुभाउजूले पनि लागु औषधको अम्मल र अस्वाभाविक व्यवहारले गर्दा बदनाम मात्र होइन, भर्खरका बच्चामा समेत नराम्रो असर पर्छ भन्दै रिमालाई घरमा नराख्न अनुरोध गरे।
बाबुआमाको जोर जुलुमलाई छोरा बुहारीले हामी र रिमामध्ये एक रोज्न धम्कीपूर्ण सुझाव दिएपछि हरिलालले सोचे, छोरीलाई अमेरिका पढ्न पठाइदिने, त्यहाँ उनको यो आदत पक्कै छुट्छ, छोरी सुध्रिन्छे। छोरीका लागि घर किनिदिए, खर्च चलाउन ग्यास स्टेसन किनिदिए हरिलालले। लौ राम्रोसित पढ छोरी, मेरो इज्जत राखिदेऊ। उनी नेपाल फर्किए। रिमा भने जस्ताको तस्तै, न त पढ्न गइन् न त व्यवसायमै ध्यान दिन्थिन्। रिमाको फजुल खर्च र लागु औषधको लत घटेन, बरु बढ्यो। रिमाको लापरवाहीले व्यवसाय वर्ष दिन पनि टिक्न सकेन, घाटामा जान थाल्यो। हरिलाल फेरि आए, व्यवसाय बेचिदिए। म नेपालबाटै आवश्यक खर्च पठाइदिन्छु, राम्रोसित पढ, यो लत छोडिदेऊ भनी बिन्ती गरे। बिस्तारै रिमाको सम्पर्क एउटा सज्जन केटो जोनसित भयो। यो सामिप्य विवाहमा परिणत पनि भयो। रिमाको दैनिकी राम्रैसित चलेको थियो। असल केटो पाएर ऊ खुसी थिए। जोन रिमालाई माया गर्थ्यो। बाबुआमाको मायाले छुट्याउन नसकेको उनको लागु औषधको लत जोनको सहयोग र माया अनि अनुरोधले छुट्यो। रिमा अब आफ्नै खुट्टामा उभिने प्रणका साथ नर्सिङ स्कुल जान थालिन्। त्यहाँ रिमाको हिमचिम अर्को सहपाठी डेभिडसित बढ्न थाल्यो। डेभिड पनि लागु औषधको अम्मली रहेछ। उसकै बहकाउमा फेरि रिमा पुरानै आदतमा पुगिन्। डेभिडसितको गहिरो सम्बन्धले जोनप्रतिको रिमाको अस्वाभाविक व्यवहार र चिडाचिडाहट सुरु भयो। जोनले रिमासित छोडपत्र मागे। रिमाले पनि खुसी साथ स्वीकारिन्। जोन रिमाको घरबाट निस्कियो। रिमा पढाइ छोडेर नयाँ प्रेमीसँग घरमै रमाउन थालिन्। डेभिडले नसाको अम्मल मात्र होइन, लागु औषधको व्यापारै गर्न थाल्यो रिमाको पैसामा। तर घटनापछि डेभिड भेटिएन। हप्ता दिनपछि प्रहरीले डेभिडलाई पक्राउ गरेपछि बल्ल वास्तविकता थाहा भयो। त्यो विभत्स घटना भएको दिन डेभिडले ड्रग्स किन्ने पार्टीलाई घरमै बोलाएको रहेछ। ठुलो रकमको ड्रग्स किन्ने पार्टीले नक्कली नोट दिएको विषयमा विवाद हुँदा हातपात भएछ। छुट्याउन गएकी रिमालाई गोली लाग्यो। डेभिड र पार्टी दुवै भागेका थिए, प्रहरी आइपुग्नुभन्दा अगाडि नै।